आज हामी समयको हिसाबले अब हाम्रो विधिमा जानुपर्ने हुँदाखेरि यति मात्रै गऱ्यौँ है। विधिमा पनि म स्पष्टसँग अब हामीले विधिमा जाँदाखेरि चाहिँ के याद गर्नुपर्ने हुन्छ भने हामीले हाम्रो जिउलाई एकदम हलुङ्ग बनाउने है। हेर्नु, अब हामीले जिउ सबै चलाइसक्यौँ, मर्काइ पनि सक्यौँ है, सबै गरिसक्यौँ, हेर्नु त तन्काइ पनि सक्यौँ। अब हामी पुरै सुरुदेखि नै हामी नाचेको त्यो अनुभूति गर्दै गर्दै हामी म यहाँ सङ्गीत लगाउँछु है। सङ्गीत लगाइसकेपछि हामी नमस्कार प्राणायामबाट हामी चाहिँ सुरु गर्नेछौँ। अब नमस्कार प्राणायामको बारेमा हामीले बताइरहनु पर्छ, पर्दैन नि होइन। सबैजना हामी नयाँ छैनौँ, कोही पनि नयाँ छैनौँ, सबैजना अनुभवी छौँ है। मैले सङ्गीत लगाइहालेँ। अब
सूर्याय नमः।
ल अब हामीले गर्ने प्राणायाम भनेको यो जाग्रिती प्राणायाम हो। ल नमस्कार प्राणायाम सुरु गर्न थालौँ। ल पुरा श्वास छोड्नुमा ध्यान है, जिउ नहल्लाउने, आँखा बन्द, मुख बन्द, पुरै छाती पुरै फुक्नुपर्छ है त्यसरी। पुरै पुरै एकदम आनन्द भावको साथ पुरै रमाउँदै। हाम्रो शरीरमा भएको, मनमा भएको सम्पूर्ण विकारहरू चाहिँ हामी पुरै श्वासको माध्यमबाट फ्याँकिराखेका छौँ। पुरा फ्याँक्ने, श्वास फ्याँक्नुमा पुरा ध्यान है, पुरा ध्यान। हामी श्वास मात्रै फ्याँकिरहेको छैनौँ। श्वास जति धेरै फ्याँक्यो उति धेरै हामीलाई ब्रह्माण्डले श्वास दिइराखेको छ। त्यो श्वास मात्रै होइन, त्यो श्वास सँगसँगै हाम्रो पुरै कोष कोष चाहिँ हामी जागृत गराइराखेका छौँ त्यो भावका अनुसार। आहा, हल्लाउने। याद गर्नु त, हात र गोडा मात्रै चलाएको छैन, सँगसँगै हाम्रो भित्रको अङ्गहरू समेत पनि जागृत हुँदैछ। अझै हल्लाउने। अब यो कुइना र यो चाहिँ जोड्ने बिस्तारै बिस्तारै। मेरुदण्ड सिधै हुनुपर्छ है, मेरुदण्ड यसरी नफुक्रिने, जति भेट्छ भेट्छ। श्वास छोड्दै हुनुहुन्छ नि होइन, श्वास चाहिँ पुरै छोड्ने। मेरुदण्ड सिधै, घोडा र कुइना मात्रै जोड्नुपर्ने, जोडिँदैन भेटिँदैन भने नभेटियोस्। आहा आहा, हेर्नु त, झन् झन् ऊर्जा बढेको याद गर्ने। हेर्नु त, पुरै शिरदेखि पाउसम्म है, तिलदेखि दिमागसम्म, माथि मस्तिष्कसम्म हाम्रो चाहिँ ऊर्जा बढ्दैछ।
हल्लाउने, खालि घुँडा मात्रै खुम्च्याउने है। पाइतला दह्रोसँग टेक्ने, पाइतला नहल्लियोस्, मेरुदण्ड सिधा, ननिहुरिने, सिधा दृष्टि अगाडि, पुरा आनन्द, त्यही पुरै ताली पड्काएको भावमा श्वास छोड्ने, घुँडा खुम्च्याउनु नबिर्सिनु है। सँगसँगै घुँडा खुम्च्याउँदा पुरै यसको छुट्टै आनन्द आउँछ। श्वास नाकले मात्रै छोडेको छैन, पुरै घुँडाले पनि छोड्दैछ। हत्केलाले घुँडाले श्वास छोडिरहेको छ। पुरा एकदम हलुङ्गो जिउ, हेर्नु हात आफै नाच्दैछ हेर्नु त। सकिन आँट्यो है, सकिन आँट्यो है। आहा पुरै आहा फेर्नु छैन। एकछिन एकछिन पुरै घुँडा खुम्च्याउँ, हात पनि ताल पड्का जस्तो गरौँ। आहा अब अलिकति गोडालाई यसो फटाउँ त थोरै। अब हामी यो निस्केको यो तापलाई अब हामी थकाइ मार्छौँ यसरी यसरी। यता जाँदा यो घुँडा तन्किन्छ, यता जाँदा यो हलुङ्गोसँग थाहा नपाइकन यताको उता, यताको उता, यता उठाउने, यता लाने, उता लाने, यता लाने, स्याप्प समात्ने, उता लाने। अघि गरेको प्राणायामबाट हामीमा बढेको ताप थकाइ त्यसलाई हामी चाहिँ उत्सर्जन गर्दैछौँ। जिउलाई अलि हलुङ्गो गर्दैछौँ। श्वास छोड्ने है, श्वास छोड्ने।
त्यो जागेको ऊर्जालाई हामीले एकदम शान्त बनाउनेछौँ। अब यो पछि हामी कटिवक्र है, पहिला यसो गर्नु त, हात यसो गर्नु सबैले, अनि यो दायाँ बायाँ यसरी यसरी, यो पहिला यो पुरै यो कम्मर चाहिँ मर्काउन याद गर्ने ल, कम्मर मर्काउँदै श्वास छोड्ने, अनि यो यसो गर्दाखेरि यो हात आफै जान्छ। ए पुरा हेर्छ कम्मरमा है, कम्मरमा ध्यान, तल पाइताला चलाइरहनु पर्दैन, पाइताला चल्यो भने कम्मर मर्किँदैन। पाइताला चाहिँ अहिले भरे हामी नाच्छौँ के, यो विधि सकिने साथ हामी नाच्छौँ, कीर्तन गर्छौँ, त्यतिखेर चलाउँला। अहिले पाइताला नचलाउनु, खालि कम्मर, कम्मर मात्रै मर्काउने पुरा। कम्मर मर्काउँदाखेरि श्वास पनि छोड्ने, तल गोडा नखुम्चियोस्, कम्मर मात्रै। अलि अप्ठ्यारो भयो, अब एकछिनमा हामी चलाउँछौँ गोडा, एकछिन चाहिँ कम्मरलाई मात्रै हो हामी जगाउनेछौँ। यो क्रियाले अहिले भरे हामी कीर्तनमा जान एकदम हामीलाई सजिलो बनाउँछ। आहा, नाचौँ नाचौँ लागिसक्यो होइन, नाच्ने अब एकछिनमा। आहा, अब चाहिँ सुरु गरे हुन्छ, सुरु गरे हुन्छ। अब चाहिँ नाच्न सुरु गर, नाच्न।